अर्को के छ, बाहिरबाट आउनुहुन्छ, अलि तिमीलाई यो बाहिरबाट गाह्रो हुन्छ है, बाहिरबाट गाह्रो हुन्छ, किन बाहिरबाट लक गर्ने भने त्यो जाने बेला मात्रै गर्छ, तिमीलाई गाह्रो हुन्छ है। यो चाहिँ सजिलो छ। जस्तै आयो घाँटी अठायो सुक्यो, यो हातले अठाउने हो, अठाएपछि झ्याक हान्ने, यसले यहाँ हान्ने, यसले यहाँ हानेर हात काट्ने,
किशोरीहरूलाई आत्मरक्षा सम्बन्धी तालिम सामाजिक विकास कार्यालयबाट आयोजना गरिएको आत्मरक्षा सम्बन्धी तालिमका विभिन्न अवसरहरूमा हाम्रो प्रशिक्षकले
सानो फुत्किन्न है। त्यसो यस्तो धेरै छ तिमीले यसो सक्नु लक, किनभने हात सानो लक गर्ने भनेको अलिकति उस हुन्छ है। ल अर्को
धेरै कुराहरू सिकाउनु भएको छ।
अब मोबाइल है, जस्तै
मोबाइलहरूको प्रयोगबाट आफूले कसरी आत्मरक्षा गर्न सकिन्छ है भन्ने कुराहरू सिकाइराख्नु भएको छ।
अब सानो जस्तै मानव घाँटीमा साट्यो, घाँटीमा साट्यो भनेपछि यो मोबाइल है, है घाँटीमा हो, अनि हातमा कहाँ राख्नुपर्ने है, जस्तै यो है मोबाइल।
मोबाइलले कसरी सुरक्षा गर्ने भन्ने कुराहरू पनि उहाँले दिइराख्नु भएको छ।
अर्को किताब, जस्तै म सुइँ हिँडेँ, उसले साट्यो, जस्तै म साट्यो मानौँ, साट्यो, त्यो हेरेपछि किताब यहाँ छ नि, किताबको बिचले है घाँटीमा छोपिदिन्छ, यहाँ काफी डह्रो घाँटी हुन्छ नि, त्यसले हान्ने है।
किताब घडी प्रयोग गरेर कसरी आत्मरक्षा गर्न सकिन्छ भन्ने विषयहरूमा पनि उहाँले
अनि अर्को कुरा खुर्सानीको धुलो, खुर्सानीको धुलोको के भयो, किताबको दुवै आँखा सर्न सक्छ है।
खुर्सानीको धुलोबाट पनि आत्मरक्षा गर्न सकिन्छ भन्ने कुराहरू सिकाइराख्नु भएको छ।
झोला छ, त्यसै अप्ठ्यारो ठाउँ छ भने खुर्सानीको झोला हालेर लानु सकिन्छ। र त्यो पिल आउँछ अलिकति त्यो भरासी मान्छे बाहिर अलिक लाग्छ है, त्यो मतलब मोबाइलको त्यही हो है। गाड्ने है, जस्तै भयो साथी छातीमा गाडिदिने, हान्ने, नाकमा हान्ने है। त्यो भनेको हामीलाई त जसरी उम्किन्छ नि, त्यसले गर्दा नि चाहँदैन हामीले है। जस्तै छाती, घाँटी, नाक, निधार, चिउँडो। ल त्यति गर, ल दुईजना गर्छ,
अब विद्यार्थीहरूले दुई दुईजना प्रयोग गरेर आफू कसरी आत्मरक्षा हुने, मोबाइलको प्रयोगबाट कसरी आत्मरक्षा हुने, कलमको प्रयोगबाट कसरी सुरक्षित हुने, आक्रमण गर्न आउँदाखेरि किताबबाट कसरी सुरक्षित हुने लगायतका कुराहरू उहाँले सिकाइराख्नु भएको छ।
दुईजना गर्छ। मोबाइल है, किताब, किताब है, किताब
यसरी हाम्रो सामाजिक विकास कार्यालयबाट प्रभावित किशोरीहरूको लागि आत्मरक्षा तालिम हामीले सम्पन्न गरेका छौँ र तपाईँहरू पनि यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरी यो किशोरीहरूको आत्मरक्षा सम्बन्धी तालिमलाई
त्यसपछि दुई चार दिनै लाग्छ। ल ल दुईजना
प्रभावकारी रूपमा गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
सबभन्दा हानेपछि भाग्ने, त्यहाँ बस्ने होइन।